क्युसन, हाम्रो शिशिर अनि पोका भाइ, सुजन, म। अहिले चाहिँ हामी वज्रयोगिनीमा छौँ होइन। वज्रयोगिनी भन्छ होइन यसलाई? ल साखु, ल साखुमा छौँ। अब हाम्रो पाँच पोखरीको ट्रिप आजबाट सुरु, अहिलेबाट होइन। त्यही हो, दुइटा बाइक। यो बनेदेखि पिचै भएन होला क्या बाटो, बनेकोदेखि पिचै भएन होला क्या बाटो,
हँ? कहाँ हुन्छ
अलिअलि पनि देख्दैन खै। अनि
हँ?
बाटो नि बन्दै रहेछ यहाँ। हामी यो बोताङ छिम्ती,
तिम्ची?
खै छिम्ती भन्छ क्या अरे, छिम्ती हो कि थिम्ती हो?
आठिन्ची?
ओहो बाटो त माथिबाट लानु पर्थ्यो रहेछ बरु, बाटो थियो नि माथिबाट।
माथिबाटै जा, माथिबाट जाऊँ है दाइ,
माथिबाट जाउँ अनि माथिबाट कसरी उकाल्छस् माथि चाहिँ?
यता उतैबाट जानु पऱ्यो।
म हिँड्दै जाउँ, हिँड्दै जान्छु है म, फर्की पर्दैन हिँड्दै।
होइन, भयो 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 भयो।
बाटो यस्तो छ, यतापट्टि बन्दै रहेछ। Second rider.
गएर होला नि।
अहिले हामी कता क्युसन सर?
अहिले हामी कहाँ भने अहिले यो पाँचपोखरी गाउँपालिका आइसकेका छौँ है।
भर्खर छिर्यो होइन? चस्मा नलाउनु त फोटो खिच्नलाई।
Where is my चस्मा?
आर्टिस्ट के मेरो हालत यस्तो होइन, यसको हालत यस्तो
ए गाइस,
अनि हाम्रो केटाहरू खोइ पछाडि आउँदै थियो कतातिर।
काठमाडौँबाट। ए हुन्छ हुन्छ हुन्छ, जाउँ।
बाटो हेर्न बाटो धन्न क्युसनले चाहिँ चलायो क्या बाटो। लास्ट हरामी, दिमाग खराब हुने फेरि।
यो रोड त राम्रै छ भन नि दाइ, उयो तलको भन्दा।
तलकोमा नि अब जाँदाखेरि भिडियो हाल्नु पर्ला। डस्टबिन चाहिँ राखेको रहेछ है। यो हामी बोताङ छिर्न लागेको होइन, बोताङ आइपुग्न आँट्यो। त्यो पारी गाउँ जस्तो लागिरहेछ हामीलाई चाहिँ होइन।
सही छ है ठाउँ चाहिँ, ठाउँ चाहिँ बबाल।
ठाउँ चाहिँ बबालै हो है।
रोड चाहिँ फेरि हरामी रोड है गाइस,
यस्तो ठाउँमा अनि क्या मिलाएर फार्मिङ गरेको छ हेर्नु ल,
रोड चाहिँ लास्टै हरामी रोड चाहिँ।
नाटकै हो, नौटङ्की नै हो।
ठाउँ अनुसार त्यो बाटो हेरेर त होइन
सिङ्गल आउने मिल्ने रहेछ, सिङ्गल चाहिँ बोताङ होला, 1-1.5 घन्टा जति लाग्छ होला भन्ने भन्दै।
बोताङ पुग्न, अब बोताङ पुग्न 1-1.5 घन्टा भनेपछि त
हामी अहिले रैथानमा छौँ। खै के मन्दिर हो यो थाहा छैन यार।
रैथानेश्वर।
सार्क रे तेरो बाजे सार्क, सार्क यस्तो पानीमा बाँच्छ?
अर्को खालको सार्क खालको माछा सानो खालको पनि हुन्छ क्या, यस्तो खालको।
हुन्छ।
तर हो जस्तो ल हो, हिले माछा हो त यो
सार्क भनेको त्यो सल्ट वाटरमा बस्नुपर्छ, हिले माछा होइन, असला होला।
होइन? हस् नि हावा।
तँलाई थाहा छ सब कुरा। ल कस्तो दामी डाँडा भने यही हो, कस्तो दामी डाँडा भने यही हो। यो गाडी चाहिँ हामी चाहिँ बाइकमा आएको, गाडीमा चाहिँ यस्तो हो जाने बाटो होइन। हामीले खाना खाएको होटेल यही हो, उहाँ नै हो हामीलाई खाना खुवाउने दाजु। हिँड ल, हिँड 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 हिँड, म आउँछु।
सो हामी चाहिँ अहिले बोताङ छिम्तीबाट अलिकति अगाडि झरना भएको ठाउँमा आएका छौँ। अब खानासाना खाइयो, त्यहीँ रेस्ट गर्नुभन्दा बरु यहाँ आएर रेस्ट गरौँ भने जस्तो भयो, त्यही भएर होइन। पुरै भिरै भिर। हामी पाँचपोखरी जाने बाटो चाहिँ यही हो होइन। के गर्ला तैँले? उतै फर्काएर राख्न, किन यता फर्काउनु? यही हो पानी घट्टा भनेको।
गाई होइन नि फेरि याकको त्यो। अबि याकको आमा कुन?
फिमेल के फिमेल।
ए ए
यो सेतो कालो चाहिँ राम्रो हेर्दै कस्तो राम्रो कि।
ए
दुध पाइन्छ कि यसको? दुध।
कहाँ आइपुग्यो हामी?
अहिले हामी टुप्पी डाँडा आइपुग्यो है।
टुप्पी डाँडामा छौँ अहिले।
आजको हाम्रो रेस्ट पोइन्ट यतै हो टुप्पी डाँडामा।
हाम्रो आज रेस्ट टाइम यहीँसम्म राखौँ, अब त हिँड्न सकिँदैन।
हो भोलि चाहिँ अब पाँच पोखरी पुग्छौँ।
आज कति घन्टा हिँड्यो हामी? 2 घन्टा हिँड्यो नि।
हामी त्यहाँ बढी हिँड्यो नि, 6 बजिसक्यो।
बढी हिँड्यो कति हिँड्यो?
अनि
भोलि
हुन्छ
हिँड्नु नसकेको हिँड्नु चाहिँ अलिक झन्डै पनि नसकेको, तर हिँडेर छाड्यो।
कस्तो निद्रा लाग्यो।
निशान दाईको 2-3 शब्द।
Very tired. So no talk.
Okay. अनि शिशिर दाईको त के कुरा हुने? शिशिर दाई के अनुभव?
म त हिँड्नु
आजको म्यान अफ the match चाहिँ शिशिर
कसम शिशिर दाई त आम्मामा वाइल्ड हिँडिदिने चाँडो है।
म्यान अफ the match हो।
सबको जुत्ता पनि ठिक छ, ब्याट लौरो पनि बोकेको छ, कुद्ने चाहिँ
है ल, बिहानीको बेला
हामी दुध फोटा हान्नुपर्छ कि।
होइन निशान दाई, बिहानीको बेला
हामी कहाँबाट अरे
हामी यो टुप्पी डाँडाबाट पाँच पोखरीको यात्रामा जाँदैछौँ होइन।
यात्रा? अरूलाई 5 घन्टा लाग्छ र हामीलाई अब कति
अब लोकल, यहीँको लोकल मान्छेलाई चाहिँ अब 5 घन्टा लाग्छ अरे। अब लोकल मान्छेले 5 घन्टा भने चाहिँ पक्कै हामी 6-7 त लाग्छ होइन, लाग्दैन त 6-7 घन्टा हामी लाग्छ होइन। अनि अब बिस्तारै जानेछौँ। अगाडि चाहिँ दुईजना कुहिरे है, फेरि निशान दाई कुहिरे, किसान दाई कुहिरे। उफ, लास्ट गाडी ओए कडा छ यार हिउँ, आमा हिउँ पराइरहेछ होइन। लास्टै जुत्ता चिप्लिन्छ जस्तो छ होइन। ए निशान दाई, किसान दाई होइन। ल माथिदेखि नै तर यो खोला आउने उता रहेछ, पानी उता खोला आउने रहेछ होइन त यो।
खोलामा जान्छ क्या अरे लास्टमा तल।
अँ आइसु
ऊ पानी झर्न थाल्यो।
यो त फर्स्ट टाइम देखायो, यो त फ्रोजनै हो। फर्स्ट टाइम देखायो कि
ढिक्का क्या योहरू हेर्न, ढुङ्गाहरू
किसान दाई
यो। अहिले चाहिँ हामी होइन यो खोला सानोतिनो खोला रहेछ क्या। खोलै अब त्यो
खोला होइन, झर्ना भन्नु।
झर्ना फ्रोजन भएको रहेछ होइन।
झर्नै फ्रोजन होइन दाइ।
जिन्दगीमा first time
First time
Let's go.
हिउँ त देखा नदेखा होइन है।
हिउँ त देख्यो
के हाम्रो बिस्कुट छ नि सोधेको
हाम्रो खाना खाने टाइमै यो चाहिँ होइन दाइ, खाना खाने टाइम होइन। लास्ट गाह्रो छ है गाइस,
बिस्कुट चाहिँ
सही ठाउँ छ है दाइ। कस्तो छ त दाइ ठाउँ?
जति हिँड्यो त्यति रमाइलो। अघि डाँडा पाखाले रमाइलो गरिरहेको थियो भने अहिले हिमालले रमाइलो गरिरहेको छ होइन।
लास्ट टाइम ठाउँ कि त हेर्नु, हिउँ सिउ है, रुख सुख त्यो के पानीको पाइप गइरहेको रहेछ नि दाइ।
यसलाई खोतल्दै जाउँ।
मलाई विश्वास छ कि आज जति हामी माथि गयो त्यति नै राम्रो ठाउँमा आउँछौँ भन्ने विश्वास चाहिँ लागिरहेको छ।
विश्वास।
अहिलेसम्म जोस् यो सिनले चाहिँ हामीलाई एकदम आकर्षित गरिरहेको छ है। हामी खोला नालादेखि लिएर हिउँदोसम्म मजा लिइरहेको छौँ है। होप अझै अब मनमोहक दृश्य त्यहाँ छ होला। हिजो सुनेको थिएँ पाँच पोखरीमा त पुरै आइस त पुरै जमेर बसिरहेको छ अरे होइन। Let's see के हुन्छ।
लास्ट जाडो छ है दाइ, कडै जाडो यार। सबै रोडै छैन भनेको सबै चिप्लेर हैरान भइरहेछ।
काठमाडौँमा यति मात्रै हिउँ पऱ्यो भए।
काठमाडौँमा यति हिउँ पऱ्यो भए काठमाडौँको एडभेन्चर गर्नु मजा आउँछ होइन दाइ? हो कि किसन दाइ? दाइहरू अगाडि हुनुहुन्छ। ठाउँ चाहिँ कडा छ क्या। ल है गाइज, यहाँबाट खस्यो भने त कडै हुन्छ है। बिस्तारै जानुपर्छ। ढुङ्गा हल्लिँदो रहेछ कि साइडको।
सो हामी अहिले पाँच पोखरीमा हो होइन। हिजो राति हुस्सु लाएर केही खिच्न पाएन, राति ढिलो पनि भयो आउनलाई। हामी कति 7 बजीतिर आइपुगेको थियो होला।
सही छ ल आमा।
अनि आज बिहान अहिलेको टाइम भनेको 6:30 6:15 बजे,
तर टेम्परेचर चाहिँ माइनसमै होला है दाइ, स्टिल
माइनसमा होला नि, अघिसम्म हिउँ परिरहेको थियो नि।
Still minus.
50% बाँकी छ ब्याट्री। एकछिन अब कति कहिलेसम्म पुग्छ। ल ब्याट्री लो भयो नि, बर्बाद भयो नि। 50% भने त होइन रहेछ। ल यही हो पोखरी चाहिँ, त्यहाँदेखि सुरु, यहाँ छ एउटा, यहाँ एउटा, यहाँ एउटा।
यो त सब जमेको छ होइन, जमेको होइन त यो
अँ जम्या छ जस्तो छ,
जमेको छ।
कहीँ कहीँ जम्या रहेछ। वाइल्ड वाइल्ड दामी।
जाउँ न जाउँ दाइ पोखरी तल। सही छ तल ठाउँ है, त्यसो कडै लागेको छ अहिले।
ल कसको काम हो यस्तो गर्नु चाहिँ भएन होइन। बोतल यसरी पाँच पोखरीमै यसरी फाल्न चाहिँ भएन होइन। हामीले चाहिँ अब निकालेर डस्टबिनमा लगेर फाल्छौँ होइन। ल यो हो फ्रोजन, फ्रोजन लेक पुरै।
यो चाहिँ फ्रोजन हो होला।
यो थर्ड हो हामी अहिले गर्दै गएको होइन, थर्ड खोला पुरै फ्रोजन छ जस्तो लाग्छ मलाई। जा त एकचोटि,
जाँदै
बोतल चाहिँ कहीँ नफालै, भ्याउँछ? ओ यता आइज, आइज। यो नि हाफ फ्रोजन छ यो लेक पनि। यहाँ हामी फोर्थ लेक हो आएको घुमेर आउँदाखेरि। यो नि अलमोस्ट फ्रोजन हुन लागिसकेको रहेछ। पानी चाहिँ लास्ट चिसो छ, मुख धुने पोसिबल छैन, मुख धोए पनि छैन मैले त। ल आउने बाटो यही हो होइन। आउने बाटो चाहिँ होटलहरू सब त्यहाँ छ, यो भइहाल्यो। यो पारी छ होटल, मन्दिर पनि त्यही पारी नै हो क्यारे, यो डाँडाको पारी। जस त्यहाँ लेखे अनुसार चाहिँ 3915 मिटरमा रहेछ यो पोखरी। सबैले 4100 4100 भन्छ, होइन रहेछ। अनि टावरमा गयो भने चाहिँ होला बरु त्यो सही छ, रमाइलो हुन्छ, आउनै पर्ने ठाउँ एकचोटि। यहाँनिर रहेछ ल क्रिस्टल। उफ। सो मैले 15-20 मिनट अगाडि खिचेको भिडियो सब छर्लङ्गै देखिन्थ्यो, अहिले यस्तो छ है। यहाँ 5-10 मिनटमा पुरै मौसमै चेन्ज हुन्छ। ल, यो चाहिँ हाम्रो मन्दिर एरिया यहाँबाट सुरु भयो। ल, हाम्रो महादेवको काँटा चम्चा। ठ्याक्क मन्दिर पछाडि चाहिँ त्रिशूल नै त्रिशूलको भण्डार रहेछ। अब यो के को लागि हो नो आइडिया होइन, लिएर जान लागेको हो कि मान्छेले लिएर आउने चाहिँ हो, I don't know. यो मन्दिर नआएसम्म पाँच पोखरी आयो भनेर नसोचे पनि हुन्छ, सबैभन्दा इम्पोर्टेन्ट कुरा, नत्र आएको आएको जस्तो लाग्छ, कहिले आउँदैन है। बाटो यस्तो हिउँै हिउँ छ, लास्ट चिप्लो छ, हिँड्नै गाह्रो भइरहेछ। यो जुत्ता नि अलिक काँडावाला लाएर आउनुपर्ने रहेछ, यो नर्मल जुत्ताले काम छैन रहेछ। यत्रो बाटो ल लास्ट गाह्रो, हट। ल एक्सट्रिम छ एकदम, स्नो पुरै हिउँै हिउँ, लास्ट गाह्रो छ हिँड्नलाईदेखि लिएर। हट, यस्तो बाटो आउनुपर्छ है। तनाव छ। सबैलाई लाग्न सक्छ यो बाटो आइपुगेपछि ल पाँच पोखरी आइपुग्यो जस्तो लाग्छ होइन। यस्तो देख्न पाइन्छ यहाँ झन् हार्टली welcome to पाँच पोखरी। अनि अझ अँध्यारो अँध्यारो हुस्सु पऱ्यो हुनुपर्छ, ठ्याक्कै पाँच पोखरी जस्तै बाटो देखिन्छ होइन। तर यो भ्रममा नबसौँ, यहाँबाट अझै 1.5 घन्टा लाग्छ है, 1.5 घन्टा लाग्यो हामीलाई।
2 घन्टा।
हामी जस बिस्तारै बिस्तारै गयो भने 1.5 घन्टामा पुग्यो होइन, यहाँबाट अझै 1.5 घन्टा लाग्छ। एक्सट्रिम माथि छ पुरै, जे होस् दामी छ ठाउँ। योभन्दा पछाडिको डाँडाबाट आएको हामी, यही बाटो हुँदै आएको। लास्टै हिउँ परेछ रातभरि त, ल बबाल हिउँ परेछ, हिजोसम्म थिएन। यो भयो ल पुरै हिउँ पऱ्यो हिमाल जस्तो। हामी जाने बाटो यो भइहाल्यो। हिजो राति आएको हामी कति 6:30 बजे थियो होला, 6 6:30 त्यस्तै बजे यहाँबाट यो बाटोबाट पाँच पोखरीबाट फर्केको, टुप्पी डाँडा हुँदै। अब आज जानु त काठमाडौँ जाने भन्ने विचार छ, हेरौँ के हुन्छ।
किसन नै।